संखुवासभाको मादी नगरपालिका वडा नम्बर 4 स्थित ओखरबोटे बजारको फोहोर व्यवस्थापनमा समस्या हुँदै आएको छ। ओखरबोटे बजारका करिब 100 घरधुरीबाट निस्किएका फोहोर व्यवस्थापन गर्न समस्या भएको हो। मादी नगरपालिकाको केन्द्र समेत रहेको ओखरबोटे बजार समिति र वडा नम्बर 4 ले तत्कालका लागि बजार नजिकै फोहोर फाल्ने ठाउँ निर्धारण गरेको छ। तर थोरै जमिनका कारण उक्त स्थान पर्याप्त नभएको स्थानीय कुलमणि दाहालको भनाइ छ।
ओखरबोटे बजारमा बाट उत्पादन भएको फोहोरलाई व्यवस्थापन गर्नको लागि अहिले सामान्य रूपबाट वार्ड कार्यालयको तर्फबाट वार्ड अध्यक्षको बरोबरमा वार्षिक 50,000 रुपियाँ दिएर र बजारवासी मान्छेहरूसँग मासिक रूपले पैसा उठाएर केही सानो रूपमा समाधान हुँदै आएको छ। त्यो फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ बजारदेखि तलतिर सानो एउटा चाहिँ खाल्डो खनेर थालिएको थियो, त्यो खाल्डो पनि भरिसकेको अवस्था छ। बजारबाट फोहोर चाहिँ हप्तामा महिनामा 3 चोटि दरले उठाउने पनि त्यो भरिसकेको छ। अबको लागि दीर्घकालीन समाधानको लागि नगरको तर्फबाट डम्पिङ साइटको व्यवस्थापन गरेर नगर र उपभोक्ताहरूको बिचमा समन्वय गरेर नियमित रूपले फोहोर व्यवस्थापन गर्ने व्यवस्था गर्न जरुरी देखिन्छ।
बजार व्यवस्थापन समिति र वडा नम्बर 4 को पहलमा महिनामा 3 पटक बजारका फोहोर सङ्कलन हुने गरेको छ। फोहोर सङ्कलनका लागि बजार क्षेत्रका प्रत्येक घरबाट सरसफाई शुल्क उठाउने र वडा मार्फत 50,000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। तर सङ्कलित फोहोर व्यवस्थित गर्न पर्याप्त जग्गा नहुँदा समस्या भएको मादीनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष यादव चन्द्र खड्काले बताउनुभयो।
हाम्रो बजारको नजिकै एउटा जुन फोहोर व्यवस्थापन भनेर चाहिँ त्यहाँ फोहोरहरू राख्ने गरिन्छ। बजारलाई अहिले धेरै विशेष गरेर दूषित वातावरण गरिराखेको छ त्यहाँ। अब बजारको नजिकै भएको कारणले गर्दा त्यहाँ फोहोरहरू यत्रतत्र छरिएको अवस्था छ। त्यहाँ चाहिँ अब डढाको अवस्था पनि देखिँदैन, त्यसलाई पुर्नुपर्छ विशेष गरेर। अब हामी नगरपालिका, सिङ्गो वाडावासी र हामी बजारवासी सबै मिलेर यसलाई व्यवस्थापन गर्न जरुरी देखिन्छ।
सङ्कलित खाडलमा फालिएका फोहोर जलाउँदा नजिकैका बजारवासीलाई समस्या हुँदै आएको छ। कहिलेकाहीँ महिनौसम्म पनि फोहोर नसड्ने र कुहिएर गनाएकाले दुर्गन्ध फैलने गरेको स्थानीय प्रतिमा तामाङको भनाइ छ।
त्यहाँ फोहोर गन्ध दुर्गन्धित सबै हेर्नु है, यो बजारभरिको सबै त्यहीँ फ्यालेको हुन्छ होइन। अनि अब त्यहाँनिर के अब कहिले कहिले त उयो जलाई पनि दिनुहुन्छ, यहाँ बसी नसक्नु हुन्छ, प्रदूषण पुरै गनाएर बसी नसक्नु हुन्छ। अनि अब यत्रो घर छेउछाउ छ, केही कता पनि आगो उम्केर आइगयो भने पनि हामीलाई गाह्रो हुन्छ नि त। त्यो चाहिँ अब नगरले अहिलेसम्म हेरेको पनि छैन।
नजिकै देवीथान रहेकाले समेत धार्मिक आस्था जोडिएको ठाउँलाई फोहोर फ्याँक्ने ठाउँ नबनाउन स्थानीय राधादेवी दाहालको माग छ।
त्यहीँ मुनितिर देवी थान छन्, ल्याएर सबै थोक फोहोर ल्याएर त्यहीँ फ्याँकिदिन्छन्। अनि त्यहाँ फ्याँकेपछि गन्ध पनि हामीहरूलाई पनि आयो, देवीथानलाई नि असर गर्यो त्यहाँ।
देवीथान मन्दिर छ।
हामीहरू त जहिले देवी मानिरहेका छौँ, नभएदेखि सबै संसारले भनिरहेछन् है देवीथान भनेर चाहिँ थाहा पाएका छन्।
देवीथान अनि यहाँ बस्नेलाई पनि त असर छ नि, गन्ध आउँछ, पानीले भिज्ने बित्तिकै सबै।
हामीहरूलाई पनि गनाउँछ, अब पानी आएपछि गनाउँछ, गनाएपछि के गर्नु अनि?
ओखरबोटे बजार क्षेत्रका फोहोर व्यवस्थापनका लागि वडा तथा नगरपालिकाले दीर्घकालीन समाधान खोज्नुपर्नेछ। तत्काल डम्पिङ साइट निर्धारण नगर्ने र हाल फोहोर फ्याँकिएका स्थान सुरक्षित नगर्ने हो भने स्थानीयलाई स्वास्थ्य समस्या हुने देखिएको छ।